यो भिडियो बनाउनु भएको रहेछ यहाँ भवेश गोर्खाज्यूले। यहाँ चाहिँ सिपिएम, बीजेपी र टिएमसीको विरोध, यो जुन अस्ति बाहिरको मान्छेहरू आएर जुन सिलगढीमा विभिन्न प्रकारको भयो विरोध भास के के भयो भन्ने कुरो, तर नेपालीको चेहरा देख्नु बित्तिकै सबैजना नेपाली हुँदैन र रातो झन्डा र हँसिया मार्तोल देख्नु बित्तिकै सबै सिपिआइएम हुँदैन। त्यसले गर्दा यो जुन बोल्दैछ यो चाहिँ पार्थ मित्र हो, जो चाहिँ यो मान्छे चाहिँ सिपिआईको, सिपिआइएमको चाहिँ होइन है। र सिपिआई र सिपिआइएममा चाहिँ बहुत फरक छ। यो चाहिँ विशेष यहाँ युट्युबरहरू, पत्रकारहरूले यो कुराहरू चाहिँ बुझ्नु जरुरी छ, किनकि यो सिपिआई सिपिआइएम भन्ने हुँदाखेरि एउटा वर्डको कुरा तपाईँहरूलाई सायद बुझ्नुभयो होला, तर एउटा वर्डले गर्दा यो विश्व कम्युनिस्टमा धक्का पर्छ यस्तो कुराहरूले गर्दा। र तपाईँहरूको यो जुन गलत सन्देशहरूले गर्दा हाम्रो जुन मजदुर दिदीबहिनीहरू छ, दाजुभाइहरू छ, उहाँहरूले जुन सिआइटीको झन्डा छ त्यसमा पनि हँसिया मार्तोलै हुन्छ, तर त्यहाँ पनि सिआइटीको झन्डा पनि पक्रिनु नमानिरहेको हुन्छ। तपाईँहरूको यस्तो खालको गलत मेसेजले गर्दाखेरि आगामी दिनहरूमा विशेष युट्युबरहरू जता पाए त्यतै यसलाई चिन्तन मनन र यसलाई अध्ययन गरेर मात्रै यस्तो खबरहरू गरिदिने, किनकि यो सानो कुराले गर्दा ठुलो भएर जान्छ। आगामी दिनहरूमा प्लिज भवेश गोर्खाज्यूले तपाईँको यो भिडियोलाई करेक्सन गरिदिनु हुन म हार्दिक अनुरोध टक्राउँदछु। भारतीय मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ जिल्ला सदस्यको नाताले तपाईँलाई अनुरोध टक्राउँदछु। आगामी दिनहरूमा यस्तो र कसै पनि पत्रकारहरूले यो कम्युनिस्ट पार्टीको विषयमा धेरै अध्ययन गर्नुपर्ने गरेर मात्रै आगामी दिनहरूमा चाहिँ समाचारहरू गरिदिने, किनकि अन्य पार्टीहरू जस्तो हुँदैन। कम्युनिस्टको विभिन्न यो थेरमहरू हुन्छ।
अनि यही सिपिआइएम होइन जसले 1200 भन्दा अधिक गोर्खाहरू मारेको। मेरो लागि सिपिआई होस् कि सिपिआइएम होस् कि एसयुसिआई होस् कि फरवर्ड ब्लक होस् चाहे सिपिआरएम होस्, सबै मेरो लागि लाल पार्टी नै हो। नबोलौँ भनेर सोच्दै थिएँ, तर हाम्रो जनता अनि युवावर्गहरूले भिन्नता थाहा पाउनुपर्छ। र सिपिआइएम दार्जिलिङ जिल्लाको सदस्य किस्मत तामाङज्यू बोल्नुभएछ। अब यो पार्टी भिन्नता विषय एक दुई शब्द राख्छु। अनि जुन चाहिँ यो मैले हिजो पोस्ट हालेको थिएँ कि भाजपाले नि बाहिरकै भन्छ, सिपिआइएमले पनि बाहिरकै भन्छ, तृणमूलले पनि बाहिरकै भन्छ। यसमा सिपिआईले चाहिँ बाहिरको भनेको थियो, तर यसमा गलत के छ? सिपिआई पनि कम्युनिस्ट हो, सिपिआइएम पनि कम्युनिस्ट हो। अनि यसमा कतिवटा सङ्गठन पार्टीहरू छ, SUCI, forward bloc, revolutionary socialist पार्टीहरू भिन्न भिन्न छैन। अनि यिनीहरू अन्तमा कम्युनलिजमलाई इन्डियामा फैलाउनुको लागि आफ्नो राजनैतिक स्वार्थ पुरा गर्नुको लागि एउटा मञ्चमा आउँछ त लेफ्ट फ्रन्ट। अनि अहिले केरला अनि तामिलनाडुमा त सिपिआइएम अनि सिपिआई मिलेर सरकार गठन गरेको छ त। अनि सिपिआई र सिपिआइएमको भिन्नता देखाउँदै थियो, बिचरालाई थाहा पनि छैन रहेछ। जुन चाहिँ किस्मत तामाङज्यू बोल्दैछ उहाँ चाहिँ सिपिआइएमको, सिपिआइएम चाहिँ सिपिआईदेखि फुटेको हो 1964मा। 1964 सालसम्म सिपिआई गर्थ्यो सबैजनाले। सिपिआई भनेको चाहिँ रसियन सोभियत कम्युनिजम चलाउँथ्यो, तर जुन चाहिँ सिनो इन्डिया वार बादमा चाहिँ बङ्गालमा चाहिँ सिपिआइएम चलाएको। अनि सिपिआइएम चाहिँ कहाँको थ्योरी चलाउँछ? चाइनाको माओ जेदोङ थ्योरी, त्यति पनि थाहा छैन। अनि यही सिपिआइएम होइन जसले 1200 भन्दा अधिक गोर्खाहरू मारेको। अनि हाम्रो पत्रकारहरूले पनि केही सवाल जवाब गर्नु सकेन। सिपिआई होस् कि सिपिआइएम होस्, हाकिमपाराको विषयमा हाम्रो छोरी चेलीहरूलाई अभद्र शब्द चलायो भन्दाखेरि चुइ बोलेन त, हामी कसैको पक्ष लाग्दैनौँ भन्यो सिपिआईले। अनि सिपिआइएमको के छ यसमा टेक कि चुपचाप बस्ने? कस्तो पार्टीगत रूपमा बोलेको, जातिगत रूपमा बोलेको खोइ? अनि जातिगत रूपमा यो सोभियतहरू, यो कम्युनिस्टहरू त बोल्दैन पनि। 86का आन्दोलनमा देखेकै हो। पहिला सिपिआई थियो, कतिजना सिपिआइएम भयो। 86 आन्दोलन बाद सिपिआइएमबाट पहाडकोहरू गोर्खाल्यान्डको ढकोसला मुखौटा बोकेर क्रामापा भएको छ, सबै थाहा छ त। अन्तमा गएर ठोकिन्छ, लेफ्ट फ्रन्ट कम्युनलिजम एक मञ्चमा आउँछ। हालैमा होइन, 7 मईको दिन सिपिआरएम, सिआइटियु, एआइटियुसी, सिपिआइएमको कम्युनिजमहरू सब एउटा मञ्चमा कलकत्तामा एउटा कार्यक्रम गरेन। तपाईँहरूको त पार्टीगत कम्युनिजम फैलाउने बेलामा एकता हुन्छ त। खोइ अहिले मैले एक शब्द गलत लेख्दाखेरि आपत्ति जनाउनेले हाकिमपाडा विषयको हाम्रो गोर्खे सन्तान पुरा गोर्खा समुदायलाई गाली गलोज गर्दा विदेशी भन्दाखेरि खोइ आपत्ति अनि विरोध भनिन्छ नि, जो होचो उसकै मुखमा घोचो भने जस्तो मेरो नाम लिएर चाहिँ मैले गलत पोस्ट लेखेछु। युट्युबरहरूले अन्धाधुन्दामा अध्ययन नगरिकन चाहिँ लेखेछ अरे। अध्ययन गरेर लेख्छु, तर मेरो लागि सिपिआई होस् कि सिपिआइएम होस् कि एसयुसिआई होस् कि फरवर्ड ब्लक होस्, चाहे सिपिआरएम होस्, सबै मेरो लागि लाल पार्टी नै हो, कम्युनिस्टै हो। त्यसै कारण म माथि फर्केर टिका टिप्पणी गर्नुभन्दा चाहिँ गोर्खा हितमा गोर्खा भएर त बोलेन बोलेन, सिपिआइएम पार्टीगत रूपमा पनि बोलेर देखाउनु। भाजपाले के बोल्यो, तृणमूलले के बोल्यो, सिपिआईले के बोल्यो, त्यो सबमा चाहिँ सिपिआइएमको तर्फबाट काउन्टर हेर्न चाहन्छ हामी। ढकोसला राजनीति नगरे नै हुन्छ हाम्रो छेउमा। अनि मैले सिपिआईमा चाहिँ एम थप्दा आपत्ति जनाउने किस्मत तामाङज्यूले चाहिँ एसके लाइभमा तपाईँकै पार्टी सिपिआइएमलाई चाहिँ सिपिएम लेखेको छ। हेरौँ त त्यहाँ पनि विरोध गरेको। ढकोसला राजनीतिहरू गर्नुभन्दा चाहिँ हाकिमपारामा जे काण्ड भएको छ, गोर्खा जातिलाई जतिको दाग लागेको छ, त्यो विषय ध्यान दिएको उचित हुनेछ।